नमस्कार, म महावीर महरा, महोत्तरी जिल्ला क्षेत्र नम्बर 2, भङ्गाहा नगरपालिका कबिलासी वडा नम्बर 1 बाट बोल्दैछु। आज म नेपालको नेतृत्वसँग, विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग एउटा सिधा प्रश्न राख्न चाहन्छु। जनताको दुःख पीडा कुन प्रकारले कम गर्न सकिन्छ? हामी गाउँका मानिस अझै पनि आधारभूत आवश्यकतासँग सङ्घर्ष गरिरहेका छौँ। रोजगारको अभाव, स्वास्थ्य सेवाको कमी, शिक्षामा असमानता। हामीले धेरै कुरा मागेका छैनौँ। हामीले केवल न्याय, अवसर र सम्मान खोजेका छौँ। समाधान के हुन सक्छ? पहिलो, स्थानीय स्तरमै रोजगारी सिर्जना। दोस्रो, गुणस्तरीय स्वास्थ्य र शिक्षामा पहुँच। तेस्रो, भ्रष्टाचारमुक्त पारदर्शी शासन। बालेनज्यू, हामी तपाईमा आशा देख्छौँ। नयाँ सोच, नयाँ ऊर्जा र परिवर्तनको सम्भावना। तर परिवर्तन भाषणले होइन, कामले देखिनुपर्छ। जनताको आँसु पुस्ने नीति चाहिन्छ। जनताको आवाज सुन्ने नेतृत्व चाहिन्छ। यो केवल मेरो आवाज होइन, यो हजारौं जनताको आवाज हो। धन्यवाद। सहरका विभिन्न वडाहरूमा फैलिएको सार्वजनिक तथा गुठी जमिनमा अनधिकृत कब्जा गरिएको आशंका गरिएको छ। विशेष गरी राजदेवी मन्दिर क्षेत्र, राम जानकी अस्पताल आसपास र अन्य महत्वपूर्ण स्थानहरूमा अतिक्रमणको संकेत देखिएको छ। स्थानीय बासिन्दाहरूले लामो समयदेखि सार्वजनिक सम्पत्तिको संरक्षणको माग गर्दै आएका छन्। यसैबीच सम्बन्धित निकायहरूले स्थलगत अध्ययन र अनुसन्धानलाई तीव्र बनाएका छन्। के जनकपुरधामको ऐतिहासिक गुठी जमिन सुरक्षित रहन सक्ला? यस विषयमा सत्य बाहिर आउने अपेक्षा गरिएको छ। थप अपडेटका लागि हामीसँगै रहनुहोस्। अम्बेडकर महावीर न्युज। सहरका विभिन्न वडाहरूमा फैलिएको सार्वजनिक तथा गुठी जमिनमा अनधिकृत कब्जा गरिएको आशंका गरिएको छ। विशेष गरी राजदेवी मन्दिर क्षेत्र, राम जानकी अस्पताल आसपास र अन्य महत्वपूर्ण स्थानहरूमा अतिक्रमणको संकेत देखिएको छ। स्थानीय बासिन्दाहरूले लामो समयदेखि सार्वजनिक सम्पत्तिको संरक्षणको माग गर्दै आएका छन्। यसैबीच सम्बन्धित निकायहरूले स्थलगत अध्ययन र अनुसन्धानलाई तीव्र बनाएका छन्। के जनकपुरधामको ऐतिहासिक गुठी जमिन सुरक्षित रहन सक्ला? यस विषयमा सत्य बाहिर आउने अपेक्षा गरिएको छ। थप अपडेटका लागि हामीसँगै रहनुहोस्। गाउँका मानिस अझै पनि आधारभूत आवश्यकतासँग सङ्घर्ष गरिरहेका छौँ। रोजगारको अभाव, स्वास्थ्य सेवाको कमी, शिक्षामा असमानता। हामीले धेरै कुरा मागेका छैनौँ। हामीले केवल न्याय, अवसर र सम्मान खोजेका छौँ। समाधान के हुन सक्छ? पहिलो, स्थानीय स्तरमै रोजगारी सिर्जना। दोस्रो, गुणस्तरीय स्वास्थ्य र शिक्षामा पहुँच। तेस्रो, भ्रष्टाचारमुक्त पारदर्शी शासन। Music emotional peak. बालेनज्यू, हामी तपाईमा आशा देख्छौँ। नयाँ सोच, नयाँ ऊर्जा र परिवर्तनको सम्भावना। तर परिवर्तन भाषणले होइन, कामले देखिनुपर्छ। थास सफ्टन। जनताको आँसु पुस्ने नीति चाहिन्छ। जनताको आवाज सुन्ने नेतृत्व चाहिन्छ। Outro music slowly fade. यो केवल मेरो आवाज होइन, यो हजारौं जनताको आवाज हो। धन्यवाद।